नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना ब्लगमा। आज चाहिँ म खाना खान गइरहेको छु साथीहरू हैन। नयाँ नयाँ मेरो प्यारा प्यारा भाइ बहिनी हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला हैन। रिना दिदीको जिरोबाट स्टार्टिङ हो साथीहरू हैन। भिडियो बनाउँदा धेरै गाह्रो हुँदो रहेछ है। अब पहिला पहिला धेरै बनाइयो, अब खोइ जहाँको त्यहीँ छ भाइ बहिनीहरू, त्यही भएर अब चाहिँ अलिक कोसिस गर्नु। हिजो यस्तो राम्रो मोमोको मुकबाङ भिडियो बनाएको थिएँ, त्यो पानीको आवाज भएर भिडियो पोस्ट गर्नै पाइनँ है। त्यही भएर म अलिकति देखाउँछु हजुरहरूलाई, हल्का फोटो मात्रै, त्यो आवाजले केही बोलेको सुन्ने होइन। यो चाहिँ सानो मिडियम यस्तो चाहिँ साथीहरू 10वटा हुन्छ होला। यो एउटाको 10वटा नभए पनि 5वटा त 100% हुन्छ। यो खानै सकिनँ। यो चाहिँ मेरो आफ्नै अर्ग्यानिक है, मेरो बारीको। यस्तो रहेछ, मिठो भयो है, खानै सक्दिनँ साथीहरू, अटिन क्या। हो? भन्दै आज म खाना गइरहेछु है साथीहरू। खाना अब बन्दा सन्दा तरकारी छ, अनि यो चाहिँ मोमो छ है हिजोको। यो चटनी यस्तो मिठो बनाएको थिएँ कि भाइ बहिनीहरू, पानी नआए आउँदैन, आए ऊ हुन्छ है। अब यो चटनी छ एकैचोटि रिना दिदीलाई यस्तो अमिलो पिरो भनेपछि लास्टै मनपर्छ है। ल अब यो म राखेर खाना गएँ साथीहरू। पहिला मोमो खाने के गर्ने हो, यो सागमा हालेर खाएको थिएँ कि अरे है, खाएँ है त भाइ बहिनीहरू। चाहिँ रातो दालमा घरको मुसुरको दाल नै मिसाइदिएको है।
मिठो भएको छ। रिना दिदीको हातै मिठो छ है। चितवनमा साह्रै गर्मी हुन्छ त नि है। घाम लाग्यो भने मर्नुहुन्छ, पानी आयो भने चाहिँ फेरि भिडियो बनाउनै नपाउने तरिकाले आउँछ पानी। खान्छौ त कान्छी तिमी? मुलाको अचार नि मिठो भयो त। ल, रिना दिदीले खाना पनि खाइसक्नुभयो होइन।
यति भन्दै आजको मुकबाङ साथीहरू, खाना खाइसकेँ होइन।
त्यो हात।
आजको मुकबाङ भिडियो यहीँ सकिन्छ। हजुरहरूले रिना दिदीको भ्लगलाई पुरै हेरेर साथ दिनु होला है, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आज हजुरहरूसँग म छुट्छु। Bye bye.